के गलत छ के सही छ हजुरहरूले ल्याउनु पर्छ।
हजुरले भन्नुहोस्, जे भन्नुहुन्छ काटछाट नगरिकन सार्वजनिक गर्छौँ हामी।
हजुर
गल्ती आउनु त दाइले सुद्धा मलाई पिटेर त्यतिखेर बाटाले मैले पुलिस बोलाएको त्यस्तै।
अहिले दाइले पिटेका नि होइन, कसैले पिटेका नि होइनन्।
देख्ने र छुट्याउने सबै गाउँले हो नि, गाउँलेलाई सोध्नु अरू कुरो।
रोएर तेरो आँसुले कहिले हुन्न, आँसु त रोए पो फोन गर्ने।
जब एउटा एङ्गलबाट हामी कुरो बुझ्यौँ, बच्चाहरू आमासँग बस्न पाएनन् है, आमासँग बस्न पाएनन् र परिवारले छुटायो होइन भन्ने कुरा बुझेर यहाँ आयौँ। वास्तविकता के हो भन्ने कुरा हजुरसँग बुझ्दैछौँ।
होइन, बाबा मम्मीले होइन, बाबा मम्मीले बच्चा लान्छन् गर्छन्, उनीहरूलाई मैले पढाउने स्कुलमा पढाउँछन्, उनीहरूलाई मैले खाना दिने खुलाउँछन्, शिक्षा दिन्छन् भनेपछि उनीहरूका बालबच्चा लैजाउन्, मैले रोक्दैन।
बच्चाहरूको अवस्था अहिले कस्तो छ? हजुर, हामीसँग त्यो रेकर्ड पनि छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि मलाई कुनै पनि अरू केही छैन, श्रीमानले अर्को बिहे गरेको पनि मलाई स्वीकार नै छ होइन, आएर मिलेर बस्नुहुन्छ र मलाई माया गर्नुहुन्छ भने म मेरा नानी बच्चा लिएर म घरमा बस्न तयार छु भन्ने कुरा उहाँले गर्नुहुन्छ।
यसमा कागज
कहाँनिर समस्या भयो? त्योभन्दा अगाडि त पहिला बिहे गरेर आएकोलाई कानुनी रूपमा चाहिँ अधिकार दिनु पर्यो नि, त्यसको लागि हजुरले नि त पहल गर्नु पर्यो नि होइन?
हजुर होइन, हामीले अधिकार हामीले दिएछौँ, हामीले होइन जुन ठाउँमा चौकीमा गएर सोध्नु, जुन ठाउँमा कोठा देखाइदिएको मैले गएर देखाइदिएको, 10 कट्ठा खेतमा मैले काटिदिएको, अब मैले त्योभन्दा मैले कति गरौँ?
त्यो जग्गा जमिन दिने कुरामा दिनुभएको रहेछ, त्यो हामीले यहाँ आएर पनि बुझ्यौँ। तर अहिलेसम्म ती कुराहरू गर्नुभएको छ, जस्तो कि उहाँ त होइन, जस्तो कि खेत पनि उहाँहरूको नाममा दिनुभएको छ, सबै छ होइन, तर उहाँले जुन मेन तपाईँहरूकै सदस्य हो भन्ने प्रमाण जुन हो, विवाह दर्ता नै रहेनछ, त्यसमा हजुरहरूले किन पहल गर्नु भएन?
त्यसो विवाह
विवाह दर्ता नहुँदाखेरि अहिले बच्चाहरूको समेत जन्म दर्ता छैन।
बच्चाहरूको जन्म दर्ता गाविसमा गएर रेकर्ड हेर्नु, सभ्या खत्री सुगम खत्री त्यहाँ भएको रहन्छ अनि बल्ल मलाई आएर भन्नु।
हजुर हजुर, ए भइसक्यो?
बच्चाहरूको सबैको भएछ, मेरो नामबाट मैले गरेछु।
कसको नामबाट गरिदिनु भयो? जोसँग विवाह गरेको भनेर विवाह दर्ता नै छैन, उसँग चाहिँ छोडपत्र होस् भनेर कसरी मुद्दा लडिन्छ सर? हजुर, अब एउटा यति सबै कुराहरू यति मजाले भनिदिनु भयो, अझै एउटा कुरा नि भनिदिनु न सर, हजुरको भाइ ठ्याक्कै कहाँ हुनुहुन्छ अहिले?
ल भन्नु,
सप्तरङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब हेरौँ आजको पुरै भिडियो। दर्शकहरू, यति बेला म रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकाको हरैचा भन्ने ठाउँमा आएको छु र यहाँबाट हामीले तपाईँहरू माझमा केही भिडियो सामग्रीहरू सार्वजनिक गरिरहेका छौँ। पक्कै पनि बुझ्नु पनि भएको छ कि रचना छेत्री जो तपाईँ हामी माझमा सार्वजनिक हुनुभयो र उहाँले आफ्नो पीडाका कुराहरू सार्वजनिक गर्नुभयो र त्यो सँगै हामीले उहाँको परिवारमा पनि आएर बुझ्ने प्रयत्न गऱ्यौँ, त्यो कुराहरू पनि तपाईँहरू माझमा जानकारी गरायौँ। र आज रचनाको जेठाजु हुनुहुन्छ, अर्थात् रचनाको श्रीमानको दाई हुनुहुन्छ, उहाँसँग खास के हो त अहिले बालबालिकाको अर्थात् ती बच्चाहरूको अवस्था के छ त र यो परिवारमा भएको खास के हो त भन्ने कुरा तपाईँहरू माझमा सार्वजनिक गर्दैछौँ। स्वागत गर्न चाहन्छु। पक्कै पनि घर परिवारको बारेमा त उहाँलाई थाहा नै छ, यसको असर पनि छ, पीडा पनि भोग्नुभयो होला होइन।
धेरै छ सर
अब यी धेरै कुराहरू है, अब हुन त घर परिवारको यो कुरा सार्वजनिक नभइदिएको भए कति जाति हुन्थ्यो होइन, दुखी हुनुहुन्छ
होइन, यो सही कुरो र यथार्थ कुरो सार्वजनिक हुनैपर्छ।
होइन, यो दुःखै नभएको भए क्या यो।
मान्छे होइन, यो नभएको भए राम्रो थियो होइन, हुनुपर्छ यथार्थ, मान्छेले न्याय पाउनुपर्छ, सही कुरो सार्वजनिक हुनुपर्छ।
हजुर हजुर,
मान्छे को गलत हो के सही हो यो मिडियाले अगाडि ल्याउने हो।
त्यसकै लागि हामी यहाँ उपस्थित छौँ।
त्यसको लागि हजुर आउनु हो, हजुरहरूलाई धन्यवाद छ। तर हजुरहरूले सही कुरो के गलत छ के सही छ हजुरहरूले ल्याउनुपर्छ।
हजुर, हजुरले भन्नुहोस्, जे भन्नुहुन्छ काटछाट नगरिकन सार्वजनिक गर्छौँ हामी।
हजुर त्यो गर्नुपर्छ, हजुरले यो यथार्थ गर्नुपर्छ। त्यहाँपछि अब भाइ हो होइन, साउदीको खारी मुलुकमा गएर बेल्चा हानेर कमाएको उसले पैसा हो।
हजुर हजुर
यिनीहरूले हिजो सङ्घारियामा हामी थियौँ, यिनीहरू छुट्टे, पैसा हिनाबिना पारे, के के पारे, यिनीहरू घर परिवारमा उनीहरू आउने बेला लडाइँ भयो यिनीहरूको, यिनीहरू छुट्टे आफै तितर बितर भयो, छुट्टिने सल्लाह लिए पहिले हामी दुई भाइ नछुटे, यिनीहरू दुईजना छुट्टे, औँसा पनि हामीले देखाइदिउँ, कोठा पनि देखाइदिउँ, उनीहरू छुट्टे, उनीहरूलाई त्यतिखेर पैसा धेरै भयो।
हजुर हजुर हजुर, तपाईँहरू नछुट्टिँदै उहाँहरू छुट्टिनु ए
ऊ जब विदेशबाट फर्केर आयो पैसा यिनीहरू थियौँ भएन, भएपछि यिनीहरूको लडाइँ झगडा चालु भयो।
भएन।
लडाइँ चालु झगडा चालु हुँदाखेरि ऊ 1 साल 1.5 साल भइसक्यो ऊ घर निस्केर गएको। अब छुट्टेको दाजुभाइ हो, हामीले यिनीहरू दुईजनालाई हामीलाई माया छैन, किनकि यिनीहरूले हामीलाई बारम्बार हामीलाई दुःख दिएका छन्।
हो
आज होइन, आज 12 वर्ष अगाडिबाट हामीले दुःख पाएका छौँ। हाम्रो घर प्रशासन आउने, ऊ आउने, हामीले दुनियाँ दिवाना हामीले धेरै सहेका छौँ।
हजुर
हामीले सिर्फ अब हामीले हेर्ने हो, बामा पनि बुढाबुढी भइसक्नुभयो, यिनीहरूको झन्झटमा पर्न चाहन्नन्, हामी पनि छुट्टेको दाजुभाइ यिनीहरूको झन्झटमा पर्न चाहन्नौँ।
हजुर, अवश्य।
यिनीहरूको जति छ जग्गा जमिन हामीले दिएका छौँ, आउन् मिलुन् गरी खाउन्।
हो
अब हजुरको हामीले यिनीहरूलाई हामीले मिलाएर राख्ने कुरो हामीले वातावरण मिलाउन सकिन्छ, त्यहाँभन्दा हामीले अरू केही गर्न सकिन्न। हामीले यदि बालबच्चालाई हो, मेरै छोरछोरी हुन् उनी पनि, मेरा भाइका जस्ता उनी उस्तै हुन्, उनलाई मैले राम्रो शिक्षा दिने, राम्रो खाना दिने, लाउन दिने कर्तव्य मेरो हो।
ओहो,
उनीहरूलाई शिक्षा दीक्षा दिने। तर अरू यिनीहरू आउँछन्, अब बुहारी होस्, अर्को बिहा गरेछ भन्छ, भाइ होस्, उनीहरूलाई हामीले चिन्ने ठाउँमा छैनौँ।
हजुर,
उनीहरू आउँछन्, मिलेर बस्ने वातावरण बनाइदिने हो। छुट्टेको दाजुभाइ उनीहरूले आफ्नो गर्नु खाउन्, उनीहरू आफै मिलुन्।
भनिसकेपछि जति चिन्नु पर्थ्यो चिनिसक्नुभयो।
जति चिन्नु हामीले 12 वर्षमा हामी भोगियो, 12 वर्षमा भोगियो, हामीले दुनियाँ पैसा यिनीहरूको लागि उडाइयो, दुनियाँ गरियो, यिनीहरूले कमाए, हामीलाई 1 रुपियाँ देखाएनन्।
हजुर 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 हजुर।
जब आज
अलिकति मैले हजुरको नाम सोधेँ, नाम भन्नुहोस् अनि मलाई कुरा गर्न सजिलो हुन्छ।
मेरो नाम कमल खत्री।
हजुर हजुर, कमल सर होइन, जस्तै कि अलिकति हजुरलाई थाहा नहुन सक्छ हामीले उठाउने विषयको बारेमा, हामी बच्चाहरूले पाएको दुःख होइन, के अरे होइन होइन यहाँको कुरा होइन, सुन्नु न, होइन मैले भन्न खोजेको बच्चाहरूले हामीले गर्ने कामको विषयमा तपाईँलाई भन्न खोजेको, बच्चाहरूले पाएको दुःख होइन, वृद्ध आमा बाबाले पाएको दुःख, अरू कोही पनि गर्न नसक्ने अवस्थामा पाएको दुःख कुनै पनि नेपालीहरूले भोगिरहेको छ भने त्यहाँ हामी पुगेका छौँ र सहयोग पनि गरेका छौँ, सहयोग पनि हामी सहयोग गरेका छौँ, हरेक गरेका छौँ।
हजुर हजुर हजुर। बच्चाहरूले केही दुःख पाएको छैन हजुरको स्कुलदेखिबाट पुग्नुपर्छ हजुर, मिडिया भनेको जानुपर्छ, सहयोग गर्नुपर्छ।
यहाँ पनि कुरो के आयो भन्दाखेरि जब एउटा एङ्गलबाट हामी कुरो बुझ्यौँ, बच्चाहरू आमासँग बस्न पाएनन् है, आमासँग बस्न पाएनन् र परिवारले छुटायो होइन भन्ने कुरा बुझेर यहाँ आयौँ। वास्तविकता के हो भन्ने कुरा हजुरसँग बुझ्दैछौँ।
होइन बाबा मम्मीले लान्छ, होइन बाबा मम्मीले बच्चा लान्छन् गर्छन्, उनीहरूलाई मैले पढाउने स्कुलमा पढाउँछन्, उनीहरूलाई मैले खाना दिने खुलाउँछन्, शिक्षा दिन्छन् भनेपछि उनीहरूका बालबच्चा लैजाउन्, मैले रोक्दैन।
बच्चाहरूको अवस्था अहिले कस्तो छ? हजुर, ओहो ओहो,
यदि मैले जुन ठाउँमा मेरा छोरछोरीलाई जस्तो मैले शिक्षा दिएछु, मैले खाना दिन्छु, लाउन दिन्छु, म स्कुल छोड्न जान्छु, ड्रेस मैले दिन्छु, फिस मैले बुझाएको छु।
हजुर,
अहिले 2-3 साल भयो फिसको अहिले बुझाएको छैन। यस्तो छोडेर यिनीहरूले मैले भन्दा बढी फेसिलिटी मेरो छोरछोरीलाई तिनीहरूलाई दिन्छन् भनेपछि लहर जाउन् होइन।
ओहो
अब यति गर्दा गर्दै नि छोरछोरीले दुःख पाएछन् भने हजुर जानु स्कुलमा गएर हेर्नु, लिन जान आउन कसले गर्छ, टिफिन उनीहरूको कसले गरेछ, फिस उनीहरूको कसले गरेछ, यहाँ कपडा कसले धोइदिएछ, त्यो टोटल हामीले गरिदिएछ नि, बुढा बाबाआमाले गर्नुभयो नि।
ओहो, एकदम यसमा हजुरले जिम्मेवारी लिनुभएको छ।
हजुर यसमा मैले अझै पनि होइन, उनीहरू जतासुकै जाउन्, उनीहरू मेरा छोरछोरी जस्ता हुन्, मैले एक छाक खाएर भए पनि उनीहरूलाई मैले राम्रो शिक्षा दीक्षा दिन्छु।
हजुर, ओहो, हजुर हजुर,
तर यिनीहरूले हामीलाई आएर बारम्बार टर्चर नगरून्।
त्यति तपाईँको चाहना।
पर्सनल आउने हामीलाई यिनीहरू टर्चर गर्ने, हाम्रो बेइज्जत गर्न खोज्ने।
हो
अहिले हामीले दाजुभाइ भनेको छुट्टिसके सिद्धि, उसले आफ्नो गर्ने खाने हो, उसले आफ्नो अंश लओस् जाओस्, अंश लछ गएछ सिद्धियो।
ओहो,
अब हामीले त हाम्रो एउटा इज्जत हो, नभइदिएको हामीलाई त अझै पनि मिलेर बस्छुन्।
सबैभन्दा ठुलो कुरो तपाईँहरूलाई यो नभइदिएको भए हुन्थ्यो भन्ने नै चाहन्छु छ होइन। जस्तो यो भयो हो र अहिलेको कुरा गर्नुपर्दाखेरि होइन, नानीहरूको लागि हजुरहरूले संरक्षित गर्नुभएको छ, कुनै चिन्ता छैन।
हजुर छैन, नानीहरूको गर्नु नै पर्दैन
तर यति मात्रै तपाईँले आफूले गर्दा गर्दै पनि यो कुरा स्वीकार्नुहुन्छ कि नानीहरू, त्यो सानो नानीहरू आमा बाबाकै काखमा बाँच्न पाइदिएको भए, रहन पाइदिएको भए अझै खुसी तपाईँ पनि हुनुहुन्थ्यो।
होइन। यिनीहरू बस्छ, यिनीहरू म खुसी छु, उनीहरू आएर मिलुन् होइन।
हजुर,
बिहा गरेछ के गरेछ मान्छेको वास्तवमा होला, उनीहरूको घटना के के भएर टुक्रियो, उनीहरू आउँछन् बस्छन्, एकै ठाउँमा बस्छन् भने आफ्नो औषध ल्याउन्, घर जग्गा होइन यतिन्जेल के के गरेछन्, घर बनाउन्, आफै बस्छन् न उनीहरू फ्यामिली मिलेर।
हो, हजुर। अब यहाँ मिलेर आउने कुरामा हामीले जो हजुरको बुहारी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै गर्दाखेरि उहाँले भन्नुभयो है, हामीसँग त्यो रेकर्ड पनि छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ।
बालबच्चालाई हेर्ने काम हाम्रो हो।
उहाँले के भन्नुभएको छ भन्दाखेरि मलाई कुनै पनि अरू केही छैन, श्रीमानले अर्को बिहे गरेको पनि मलाई स्वीकार नै छ होइन, आएर मिलेर बस्नुहुन्छ र मलाई माया गर्नुहुन्छ भने म मेरा नानी बच्चा लिएर म घरमा बस्न तयार छु भन्ने कुरा उहाँले गर्नुहुन्छ।
यसो यसमा कागज अब यसमा समस्या छैन।
कहाँनिर समस्या भयो? हजुर
उनीहरू दुईजना तिनजना आउनु बसुन्, तिनजनाले प्रशासनमा गएर बाबा मम्मी दाजुभाइ दिदी बहिनी छोराछोरीलाई हामीले टर्चर दिन्नौँ।
हजुर
आइन्दादेखिबाट जे घटना हुन्छ हामी तिनजना परिवारभित्र सीमितमा हुन्छ, हामीले अरूलाई टर्चर नदिइकन बस्छौँ भने बस्नु उनीहरूलाई स्वागत छ।
हजुर हजुर,
तर उनीहरू आज बस्छु भने भोलि आएर बा आमा दाजुभाइ उनीहरूका छोरछोरी हाम्रा छोरछोरी हाम्रो फ्यामिलीलाई छोडेर उनीहरूले केही गर्न पाउन्नन् होइन।
ओहो, एकदम,
आएर बसुन्, गरून्, खाउन्, तिनजना बस्नुपर्छ।
हजुर,
हामीले त अब एकजनालाई मात्र अधिकार होइन, उसले यदि बिहा गरिसकेको रहेछ भने हामीले उसलाई नै अधिकार दिनुपर्छ, त्यो कर्तव्य हाम्रो हो।
ओहो। तर त्योभन्दा अगाडि त पहिला बिहे गरेर आएकोलाई कानुनी रूपमा चाहिँ अधिकार दिनु पर्यो नि, त्यसको लागि हजुरले नि त पहल गर्नु पर्यो नि होइन।
हजुर होइन, हामीले अधिकार हामीले दिएछौँ। हामीले होइन, जुन ठाउँमा चौकीमा गएर सोध्नु, जुन ठाउँमा कोठा देखाइदिएको मैले गएर देखाइदिएको, 10 कट्ठा खेतमा मैले काटिदिएको, अब मैले त्योभन्दा मैले कति गरौँ?
त्यो जग्गा जमिन दिने कुरामा दिनुभएको रहेछ, त्यो हामीले यहाँ आएर पनि बुझ्यौँ। तर अहिलेसम्म ती कुराहरू गर्नुभएको छ। जस्तो कि उहाँ त होइन, जस्तो कि खेत पनि उहाँहरूको नाममा दिनुभएको छ, सबै छ होइन। तर उहाँले जुन मेन तपाईँहरूकै सदस्य हो भन्ने प्रमाण जुन हो, विवाह दर्ता नै रहेनछ, त्यसमा हजुरहरूले किन पहल गर्नु भएन?
यसो विवाह दर्ताको लागि परिवार मिलेर गर्ने हो। बा आमाले मेरो छोराले बिहा गर, बिहा दर्ता गरिदिन्छु भनेर बोकेर गाविसमा लगेर जाने होइन, उनीहरू आफ्नो बुढाबुढी मिलेर जाने कुरो हो।
होइन,
र हामीले अब मेरो भाइले अब लिएर आयो बिहा गर भने मैले बोकेर जाने कुरो होइन, उनीहरूको दुईजनाको समस्या हो।
जसले विवाह दर्ता नहुँदाखेरि अहिले बच्चाहरूको समेत जन्म दर्ता छैन।
बच्चाहरूको जन्म दर्ता गाविसमा गएर रेकर्ड हेर्नु, सभ्या खत्री सुगम खत्री त्यहाँ भएको रहन्छ भने बल्ल मलाई आएर भन्नु।
हजुर हजुर। ए भइसक्यो?
बच्चाहरूको सबैको भएछ, मेरो नामबाट मैले गरेको छु, किनकि मेरो बालबच्चा हुन् नि उनीहरू त, यिनीहरू मैले गरेको छु।
कसको नामबाट गरिदिनु भयो? उनीहरूलाई अप्ठ्यारो नपरोस् भनेर हजुरले गर्नुभयो?
उनीहरू त जन्मिँदाको 3 दिनको दिनबाट बच्चा छोड्दै हिँडेछ नि, उनीहरूलाई के थाहा छ बच्चाको माया ममता भन्ने? खाना लाउन दिने त हामीले गरिरहेछ नि, बच्चाको माया ममता हामीलाई थाहा छ, उनीहरू दुईजनालाई के थाहा छ?
ओहो, भनेपछि त
खाए आफ्नो उ गरे, पैसा छन्जेल उडाए, बाआमालाई धोती टुप्पी बनाए।
अलिकति भावनात्मक रूपमा पनि हजुरले काम गर्नुभयो जस्तो पनि लाग्यो होइन? जस्तो कि जसको जस्तो कि बाबाको
बच्चाहरूको गएर रेकर्ड हेर्नु। अन्त उसको नागरिकता, अब नागरिकता व्यक्तिको दुईचोटि कहिले नि बन्दैन, उसको नागरिकता बनिसकेछ माइतबाट।
ए हजुर,
नेपाल सरकारले हजुरलाई दुईचोटि नागरिकता कहाँ पाउँछ?
त पाउँदैन।
पाउँदैन। पाउँदैन भनेपछि हजुरको नागरिकताको किन आउँछ? बुढालाई लाग्ने बुढाको नाम चेन्ज गर्दै सिद्धियो।
हो, भन्नाले जुन दर्ता छ, दर्तामा चाहिँ आमा बाबुको नाम राखेर हजुरले गरिदिनु भयो, त्यति विवाह दर्ता भएन भन्ने मात्रै कुरा हो।
माइतीबाट प्रत्येक व्यक्तिले नेपाल सरकारले सिद्धियो। विवाह दर्ता उनीहरूको भएको छैन, नागरिकता उनको छ, फेरि उनलाई फेरि यता नागरिकता दिन्छ।
र सुन्नु न, अलिकति हजुरको भाइले यो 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 खुसीको कुरा भयो, यो खुसीको कुरा, नानीहरूलाई समस्या त्यहाँनिर छैन, यो खुसीको कुरा भयो।
हजुर भन्नु छैन।
अब प्रक्रियाका कुराहरू हजुरले मिलाउनु भएकै होला। जस्तै कि अब अलिकति ठ्याक्कै भन्नुपर्दाखेरि हजुरको भाइ अलिक गलत चाहिँ हो कि भन्ने चाहिँ लाग्यो है।
यता सुन्नु, गलत त यिनीहरू दुइटै गलत छन्।
होइन,
मैले कसैलाई सपोर्ट गर्दैन होइन, मिस्टेक उसको नि होला। मान्छे छोरो मान्छे विदेशमा हामी किन गइन्छ? आफ्नो घर परिवारलाई खुसी राख्न, आफ्नो बालबच्चालाई राम्ररी पढाउन लेखाउनलाई। ऊ अहिले 8 वर्ष काम गर्यो, उसको खै प्रगति? अहिले दाइले र मैले बाले जोरेको सम्पत्ति खोज्न आएर हुन्छ? 1 रुपियाँ हामीलाई नमिसाउने, हामीलाई 1 रुपियाँ हाम्रो घर परिवारलाई मिसिएको छैन।
त्यो सम्पत्ति कसले इनामिना गरे जस्तो लाग्छ त तपाईँलाई?
दुइटैको कारण हो।
दुइटै कारण। अब त्यता नि नजाऊँ, अब त्यता नि नजाऊँ, त्यो पनि बुझ्यो, मैले बुझेँ, त्यो त्यता पनि नजाऊँ।
उसले बाआमा बुढाबुढी नचिन्ने। हजुर
अब जस्तो कि मैले चाहिँ ठ्याक्कै भन्न खोजेको, यदि हजुरको भाइले यो अलिकति तपाईँलाई चासै नराखे पनि थोरै हाम्रो कुरा गरौँ न, हजुरको भाइले उहाँको अब गलतै कुराहरू जेसुकै भएको भए पनि रहेछ भने पनि सुने पनि होइन, वास्तविकतै भए पनि उहाँसँग चाहिँ छुट्टी नै चाहनुभएको थियो भने अहिले त अदालतमा कुराकानी पनि चलिरहेको रहेछ होइन, जन्मले अब सम्बन्ध विच्छेदको लागि भनेर जोसँग मैले नबुझेको कुरा है, हजुरले कति बुझ्नु भएको छ, जोसँग विवाह गरेको भनेर विवाह दर्ता नै छैन उसँग चाहिँ छोडपत्र होस् भनेर कसरी मुद्दा लडिन्छ सर?
हजुर भन्नु चलिरहेको खै सर, त्यो त अब उनीहरू दुईजना जान्नुहुन्छ यसमा, किनकि कि कानुन जानोस् कि उनीहरू दुईजना जानुन्, उनको नागरिकता छ। उनलाई यदि नागरिकता अब फेरि नेपाल सरकारले दुईवटा नागरिकता दिनुपर्छ भन्छ भने त्यो छुट्टै कुरो छ होइन।
छुट्टै कुरो। हजुर
यो यथार्थ पाइँदैन जस्तो मलाई लाग्छ। छोरछोरीको जन्म दर्ता नि बनेको छ, त्यो मैले गरेको छु।
हजुर हजुर, गर्नुभयो, हजुर
छोरछोरीलाई लाउन खाना नि हामीले दिइएको छ।
एकदम, हजुर
त्यहाँभन्दा अब हामीले के गर्न सकिन्छ? हामीले खुन पसिना जम्मा गरेर हामीले घर बनाउने, उनीहरू अधिकार खोज्नलाई यहाँ आउने, उनीहरूको हिजो पैसा छन्जेल हामीलाई गर्ने होइन।
हजुर
देवर के हो, जेठाजु के हो, आमा के हो, इष्टमित्र के हो, छरछिमेकी के हो, दुइटैले गनेनन्।
हजुर
नगनिकन उनीहरूले आफ्नो सुर गरे।
हजुर,
अहिले अब लास्टमा उनीहरू अब सिद्धे। यस आराम मोज मस्ती त पैसा कति दिनको लागि हुन्छ र?
हो हो हो।
छेरिकको खेल हो यो, आज देखिएछ दशा। अब उसलाई पनि लाज छ, उसलाई नि लाज छ, लाज सरम हुनुपर्छ मान्छे भएर भएको छ।
तर यति मात्रै कि त्यो सबै ल अब ठिक छ, अब कानुनी प्रक्रियाले पनि उहाँहरूको सम्बन्ध विच्छेद गरिदिइसकेपछि अर्को बिहे गरेको भए हजुरको भाइ पनि सुरक्षित हुनुहुन्थ्यो होला, अलिकति त गलत गर्नुभयो फेरि पनि होइन?
अब यसमा गलत छ। अहिले यिनीहरू मुद्दा मामला लडेछन्, दुनियाँ गरेछन्, त्यसमा मेरो अंश जाने होइन, उनीहरू सानसानो छोरछोरीको अंश जाने होइन।
हो
उनीहरू जहिलेसम्म 16 वर्षको हुन् त्यतिखेरसम्म उनीहरूको अंश कसैले लान पाउन्न। आखिर जाने भनेको यही दुईजनाको अंश हो, बाआमाको अंश नि लान पाउनुहुन्न, दाइको अंश नि लान पाउनुहुन्न।
हो, हजुर हजुर,
आखिर उनीहरूको दुई कट्ठामा यिनीहरूले के गर्न खोजेका हुन्? किन तमासा देखाउनु पर्यो?
अलिकति हो। अब यो कुरा नि भयो। अब अर्को कुरा हजुरले थाहा पाउनु त भएको छ नि हजुरको भाइले अर्को बिहे गरौँ भन्ने कुरा
यता सुन्नु सर, म आफ्नो बिजनेस व्यवसायमा म आफै व्यस्त छु।
होइन, यो परिवारको कुरा सुन्नुभएको छ?
उसले गरेछ भने मैले सुनेछु मैले, यथार्थ नि होला, यो प्रुफ आइसक्यो भने हो, होइन भन्न मिल्दैन।
हजुर हजुर
तर अब यिनीहरू तिनजना मिलेर बस्दा ठिक हो।
हजुर। अब एउटा यति सबै कुराहरू यति मजाले भनिदिनु भयो, अझै एउटा कुरा नि भनिदिनु न सर, हजुरको भाइ ठ्याक्कै कहाँ हुनुहुन्छ अहिले?
भाइको बारेमा मैले उतिखेरै यिनीहरू छुट्टिँदा बित्तिकै सर भाइ मबाट सिद्धियो, मैले उतिखेरै भनेको, मैले कोहीसँग म कन्ट्याक्ट छैन। उसले बुढीलाई उहाँ छुट्याएर माथि लगेर राख्दाखेरि मैले राति 12 बजे गएर हिँडा घर, हामी नछुट्टिँदै तिमीहरू किन छुट्टिएका भनेर म लिन सुद्धा गएको।
अहिले पनि हजुरहरू छुट्टिनु भएको छैन?
अहिले हामी छुट्टाउटै छ सर।
छुट्टिनुहुन्छ ए,
अहिले किनकि यो मुद्दा मामला बसी हामी किन बस्ने?
लफडा भयो फेरि।
हजुर, यिनीहरूको सोचाइ के छ?
हजुर
अब दाजुभाइले बाबाआमाले खुन पसिना गरेर खाइ नखाइ दिन रात नगरिकन, म पनि अहिले 15-16 वर्ष विदेश बसेँ।
हजुर हो हो हो।
हजुर, विदेश बसेर दाइ पनि त्यस्तै बस्नुभयो, बाबाले पनि दुईवटा सर्भिस गरेर दुःख गरेर कमाएको सम्पत्ति अहिले यिनीहरूले खान खोजेर हुन्छ, उनीहरूको यहाँ 1 रुपियाँ नमिसिने, अहिले हाम्रो देखेर हुन्छ। उनीहरूलाई त जति हिजो हाम्रो पुर्खौली सम्पत्ति थियो त्यो त हामीले छुट्टा
फेरि त्यो खानै खोजेको भए पनि दुईजना बुढाबुढी मिलेर खाना खोजेको भए भने अर्कै कुरो हुन्थ्यो, छुट्टिएर खान खोज्नुभयो।
छुट्टिएर खान खोज्दाखेरि आफै बिग्रेर यिनीहरूले छुट्टिएर यो बाउबाट हामीले सट्याआदि गर्ने, अन्त पछि मैले कमाएको पैसा आफ्नो सेभ गर्छु भन्दाखेरि यिनीहरू आफै बिग्रिएका हुन्। यिनीहरूले दाजुभाइ र बाआमा दिदीबहिनी हामीलाई नगन्दाखेरि आफै बिग्रिएका हुन्, आफ्नो बुद्धिले आफै बिग्रिएका हुन्, अरू कसैको बुद्धिले होइन यिनीहरू बिग्रिएको होइन।
हजुर।
अहिले आएर मिल्छन्, मुद्दा मामला त झन्झट जति लडे पनि उनीको जाने हो। म मेरो बुझाइमा उनीहरू आउँछन्, मिल्छन्, बस्छन्, खान्छन् भने तिनैजना मिलुन्, बस्छन्, खाउन्, उनीहरूले पाउने अधिकार उनीहरूको छ।
अब भनिसकेपछि अब लगभग हामी अन्तिमतिर पनि छौँ। हजुरले ठ्याक्कै यो पनि भन्न पाए हुन्थ्यो भन्ने कुरा केही छ?
अरू मेरो केही छैन सर, उनीहरू मिलुन्, बसुन्, खाउन्, यो दुनियाँ गरेर के फाइदा छ?
एकदमै।
हामीले दिने त हामीले एकजनालाई दिने होइन। यिनीहरूले यो नसोचुन् कि मेरो बालबच्चाले दुःख पाएछन्, मेरो बालबच्चाको अंश लडेर जान्छु। बालबच्चा जबसम्म 20 वर्ष हुन्न नि अदालतमा गएर हामी बोलिन्छ, बालबच्चालाई हामीले स्याहार सुसार गरिरहेछ, जन्मिँदाको 3 दिनबाट बालबच्चाले दुःख पाएका हुन्।
ओहो हजुर एकदमै। एउटा कुरामा अब हामी लगभग अन्तिममा छौँ, मैले पनि भने हजुरको पनि खास भन्नुपर्ने केही छैन पनि भन्नुभयो।
हजुर, मेरो छैन सर।
हामी सबै माझमा यो सार्वजनिक गर्न चाहन्छौँ कि आमाले आफ्नो बाटो, बाबाले आफ्नो बाटो गर्दा पनि यी नानीहरूको लागि संरक्षणमा कुनै पनि समस्या छैन।
अब हामीले छैन, म छु, उनीहरूको जिम्मेवारी म छु। र हामीले घर परिवारलाई उनीहरू 3जना जेसुकै गरून्, उनीहरूका छोराछोरीलाई बारम्बार स्कुलमा आउने बाउले आमाले यताउति गरेर टर्चर दिन पाइँदैन।
हजुर हजुर
बालबच्चाको दिमाग भनेको उनीहरूको अहिले हामीले जे सिकाइयो त्यही नै हो।
सबैभन्दा एकदमै।
मैले भनेको छु स्कुलमा
मैले नानीहरूसँग छुट्टै कुरा गरेँ, नानीहरूमा एउटै कुराको चिन्ता छ क्या, एउटै कुराको चिन्ता यति छ कि आमा बाबा मिल्दिए हुन्थ्यो होइन।
के छ भन्नु, त्यो त सबैलाई हुन्छ, हामीलाई नै त्यही छ,
हाम्रो पनि चिन्ता त्यही हो। भनेपछि उनीहरूको दिमागमा हजुरहरूले गरेको माया पनि छ, सबैको माया त छँदैछ, तर अझ आमा बाबा मिल्दिएपछि कति जाति हुन्थ्यो भन्ने छ।
उनीहरूलाई झन् राम्रो।
हो, यही हो हामीले चाहेको पनि।
अहिले यिनीहरूले बालबच्चा होइन, आमाबाको गल्तीले गर्दा भोलि आना तिनीहरू दुईवटा छोराछोरी नबिग्रिउन्, उनीहरूको दिमागमा असर नपरोस्, यिनीहरूले के नाटक गर्ने हुन् गरून्, जसो गर्ने गरून्, मुद्दा मामला लड्नुन् लडुन्, उनी आपसमा लड्ने कुरो हो, त्यसमा हामीलाई सरकार होइन।
ओहो
अन्त बालबच्चालाई घरिघरि जाने टर्चर दिने होइन, उनीहरूलाई फिस पुगेन, खाना पुगेन, कपडा पुगेन, मलाई आएर भनुन्, म त्यसको जिम्मेवारी ल्याउँछु।
हजुर
तर घरिघरि आएर स्कुलमा आएर टर्चर दिने, यता बोलाउने उता बोलाउने, फोनमा यता उता, यो बालबच्चालाई यो नहोस्।
के पूर्ण रूपमा जिम्मेवारी लगेरै होइन आफ्नो सन्तान हो लानलाई तपाईँले रोक्नुहुन्न,
लडेर कि रोक्ने कुरै हुन्न, उनीहरूको सन्तान हो, बिगार्नु भएन।
तर बिगार्नु भएन,
र लानु पनि मबाट कागज बनाउनु पर्छ कि मैले जति फेसिलिटी दिएर छोराछोरीलाई राख्छु।
चिन्ता छ हजुरलाई।
मलाई चिन्ता कि मैले तिनीहरूले जति पढ्छन् जे गर्छन् मेरो जिम्मेवारी हो, कस्तो लाउन दिने, कस्तो खाना दिने, कस्तो ठाउँमा राख्ने मेरो जिम्मेवारी हो।
हजुर
यदि उनीहरूले लान्छन् भने उनीहरूको छोराछोरी उनीहरूको नि अधिकार छ, लैजाउन्, तर हामीबाट मैले जे भन्छु नि त्यो पुग्नुपर्छ छोराछोरीलाई। यदि लाउन खान पाल्न सकिन्न भने किन छोराछोरी पाउने? हिजो हामी अशिक्षा भएर आज हामी यो ठाउँमा छौँ, भोलि आने यिनीहरू छोराछोरीलाई अशिक्षामा राख्ने र भोलि आने यही समाजमा र यस्तै तरिकाले यिनीहरू यही वातावरणमा हुर्क्यो भने यिनीहरूको गति के हुन्छ?
एकदमै
त्यो हामीले बुझ्नुपर्ने हो, तपाईँ हामीले बुझ्नुपर्ने कुरो हो उनीहरू।
हामीले चिन्ता लिएको विषय पनि यही हो। सरलाई मैले बिदा गरेँ है।
र अब लास्टमा मैले के भन्छु भने यिनीहरूको जे झै झगडा जे जति छ, बाआमा पनि बुढाबुढी भइसक्नुभयो, दाइ पनि छुट्टिएर बसिसक्नुभयो, म पनि छुट्टिएर बसेको छु होइन।
हजुर
हामीलाई घरिघरि बारम्बार टर्चर कहीँबाटै नआओस्,
हजुर एकदमै हजुरलाई धेरै धेरै धन्यवाद।
उनीहरू सकेसम्म मिलेर बसुन्, त्यति नै हो हाम्रो, अरू केही पनि छैन।
हाम्रो पनि उद्देश्य त्यही नै हो, यस्तो प्रकारको भिडियो सामग्री सार्वजनिक गर्न नपरिदिए हुन्थ्यो भन्छौँ, तर परिरहेको छ। हाम्रो समाजको बनावट नै यस्तै छ। तर सबैभन्दा ठुलो कुरो लड्ने एकतिर लड्छ, भिड्ने अर्कोतिर भिड्छ। उही साँढेको जुदाई बाछाको मिचाई भने जस्तो यो कसैमा पनि नहोस्। साना साना बालबालिकाको भविष्यमाथि खेलबाड कसैले पनि गर्नु हुँदैन। जुन कमल सरसँग हामीले कुराकानी गऱ्यौँ, हजुरहरूले पनि पक्कै बुझ्नुभएको छ यो घर परिवारको अवस्थाको बारेमा। तपाईँलाई के लाग्छ उहाँहरूको विषयमा? आफ्ना कमेन्टहरू राख्नुहोला। आफ्ना कमेन्टहरू पनि, तपाईँका कमेन्टहरू पनि निकै महत्त्वपूर्ण छन्। आजको यो फलोअप रिपोर्टिङबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।